नमस्कार, तपाईलाई स्वागत छ। म सबिना कार्की। आज हामी नेपाली फुटबलको कथा सुनाउन आएका छौँ, तर यो कथाभन्दा बढी व्यथा हो। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग आयोजना नगरेको 1015 दिन नाघिसक्यो। यो अवधिमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले दुई पटक T20 विश्वकप खेलिसक्यो। क्रिकेटमा हाम्रो टिमले विश्वमञ्चमा विकेट लियो, रन बनायो, सपना देखायो, तर फुटबल अझै पनि एन्फा मुख्यालयको कुनै दराजमा हावा भरिने आशमा बसेको छ। पटक पटकका आन्दोलन, वार्ता, निर्णय र निष्कर्ष जे जे भए पनि अन्यल जस्ताको तस्तै छ। यो 1015 दिनमा कसैले विश्वकप जिते, कसैले हारे पनि। नयाँ सुपरस्टार जन्मिए, पुराना लेजेन्डले बुट थन्क्याए। क्लब फुटबलमा ट्रान्सफर बजार यति तात्यो कि अरबौंको कारोबार भयो। खेलाडीले क्लब बदल्दै जर्सी फेरे, तर एन्फा भने लिगको मिति सार्नमा व्यस्त। यो अवधिमा पृथ्वीले आफ्नो काम कहिल्यै रोकेन। सूर्य 1015 पटक उदायो, त्यति नै पटक अस्तायो पनि। ऋतुहरू घुमिरहे, वसन्त आयो, फूल फुल्यो र मुर्झायो पनि। मनसुन आयो, पानी पर्यो, बाढी आयो, सिस्नेरीमा त कलिला फुटबल खेलाडीलाई बगाए पनि। तर यति हुँदा पनि ए डिभिजन लिग अझै अनिश्चित छ। लिग कहिले? यो प्रश्नको उत्तर एन्फाले आफैसँग मागिरहेको छ। विडम्बना त के भने एन्फा अहिले अर्ली इलेक्सनमा जाने तयारीमा छ। लिग भएन तर चुनाव चाहिँ छिट्टै चाहियो रे। मानौ खेल नखेले पनि रेफ्री बदलिरहनु पर्ने जस्तो। तर जिल्ला तहको अधिवेशन नगरी हुन लागेको एन्फाको निर्वाचन प्रक्रियाले नेतृत्वमा नयाँ रेफ्रीहरू आउने बाटो भने बन्द गरिदिन लागेको छ। यदि 1015 दिनमा धेरै बालबालिकाले फुटबल खेल्न सिके होलान्, धेरैले फुटबललाई करियर बनाउने सोचे होलान्, तर उनीहरूले एन्फामा यस्तो भद्रगोल छ भन्ने थाहा पाए भने के ती कलिला नानी बाबुले आफ्नो सपना पछ्याउलान्? हाम्रो प्रश्न र खबरदारी कुनै व्यक्तिप्रति होइन, प्रवृत्ति र नियतमाथि हो। नेपाली फुटबल यस्तो अवस्थामा पुगेको छ कि कुन पक्षले जित्छ भन्दा पनि क्षति कति हुन्छ भन्नेमा बढी सजग हुनुपर्ने भएको छ। यो लसलसको स्थिति हो। एन्फा र क्लबले एकअर्काको कोर्टमा बल फालेर नेपाली फुटबललाई पङ्गु बनाइरहेका छन्। एन्फा र क्लब जे कामका लागि बनेका हुन् त्यो बाहेक सबैमा सक्रिय छन्। पंकज विक्रम नेमुवाङ, किरण राई, इन्द्रमान तुलाधरले आफ्नो फुटबलप्रतिको प्रेम पुनः प्रमाणित गर्नै पर्ने भएको छ। प्रश्न हो, उहाँहरू यो परीक्षाका लागि कति तयार हुनुहुन्छ? क्लब पनि एन्फालाई मात्र दोषी देखाएर भागिरहन पाउँदैन। हामी आशा गर्छौं स्वार्थ मिल्दा अङ्कमाल अनि नमिल्दा फाउल गर्ने खेलमा एन्फा र क्लब लाग्ने छैनन्। दुर्घटना हुनु अघि नै राष्ट्रिय खेलकुद परिषद, एन्फा, क्लब, सरकारवाला निकायले समस्याको समाधान खोज्नेछन्। यो फुटबलको मात्र समस्या होइन, राष्ट्रिय प्रतिष्ठाको विषय पनि हो। फुटबल कसैको पेवा होइन, खेलाडीको सपना मारेर राजनीति गर्ने छुट कसैलाई पनि छैन। यदि एन्फा निलम्बनमा पर्यो भने त्यसको जिम्मेवारी कसले लिने र सजायको भागीदार को बन्ने, त्यो अहिले निर्क्योल गरौँ।